चिन्ह चमत्कार। एकजना मेमको HIV AIDS लागेको थियो, उहाँले सुसमाचार सुन्नुभयो र ग्रहण गर्नुभयो। आज सर्वशक्तिमान परमेश्वर पिताले त्यो एचआइभीलाई पनि एकदमै मसीमा नष्ट गरिसक्नुभएको छ, उठाइसक्नुभएको छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र एकजना सर प्यारालाइसिस भएको, कति पनि हिँड्न नसक्ने, बोल्न नसक्ने, आज सर्वशक्तिमान परमेश्वर पिताले गाडी चलाउने योग्यको परमेश्वर पिताले बनाइसक्नु भएको छ।
गरी हाम्रो एउटा सर हजुर हुनुहुन्छ, हस्पिटलबाट चाहिँ क्यान्सर भएको छ भनेर खुट्टा काट्नुपर्छ भनेर ट्याग लाएर पठाइदिनु भएको। सर हजुर चाहिँ डराएर हस्पिटलबाट भागेर जानुभयो, म खुट्टा काट्न सक्दिनँ भनेर भागेर जानुभएछ। र उहाँले पनि ईश्वरको सुसमाचार सुन्नुभयो अनि बारबिसे शाखामा जुट्नुभयो र उहाँलाई अहिले जुटेको 3 महिनापछि फेरि हस्पिटलमा जाँदाखेरि तपाईँको क्यान्सर छैन भन्ने योग्य बनाउनु भयो। यसो
गर्छु पिता सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। एकचोटि परमेश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको सम्पूर्ण परिवारलाई म अन्तर्हृदयदेखि नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। हजुर, ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त हिजोको दिनमा यति औषधि गरे, सधैँभरि औषधि खान्थे। मैले कसैलाई आफ्नो मुख देखाउँदा मलाई यति अप्ठ्यारो हुन्थ्यो, यति लाज लाग्थ्यो। छाला सम्बन्धी डाक्टरलाई देखाएँ तर पनि निको भएन। अनि त्यसपछि मैले परमेश्वरको राज्यमा आएँ है। सुरुमा मलाई कति पनि विश्वास लाग्थेन, ईश्वरको महिमा पनि जुट्न छोड्थेन र विश्वास पनि लाग्थेन र जुट्दै गएँ, जुट्दै गएँ। अनि त्यसपछि परमेश्वर पिताले वचन यस्तो मनमा हालिदिनु भयो, त्यो वचन मनमा यस्तो हालिदिनु भयो कि ए अबुझ मानिस, तैँले आफ्नो हृदयलाई यति सुस्त गराएको कि अगमवक्ताले भनेको कुरा विश्वास गर्दैनौ? एकचोटि विश्वास गरेर हेर, परमेश्वरका सारा हात हतियारलाई धारण गर। त्यो वचन मनमा परमेश्वर पिताले नै हालिदिनु भएको। अनि त्यो बेला भर्खर भर्खर जुटेको, अनि यो परमेश्वरको हो या संसारको हो त्यो मैले छुट्याउन मलाई यति गाह्रो भयो। अनि त्यस पछाडि मैले प्रकाश सर हजुर, सुशीला म्याम हजुरको इन्टरभ्यू हेरेँ युट्युबमा गएर। अनि उहाँ प्रकाश सर हजुरले यति राम्रो दृष्टान्त दिएर वचन छर्नुभएको, म्यासेज छर्नुभएको, पानीको उदाहरण दिएर, हामी नेपालीमा पानी भन्छौँ, इङ्ग्लिसमा वाटर भनिन्छ भनेर, मगर भाषामा डी भन्दो रहेछ भनेर, अनि साप्ताहिक पत्रिकाको कोठेपटको उदाहरण दिएर यति राम्रो वचन, यति राम्रो म्यासेज छर्नुभएको, त्यो वचनलाई मैले आफ्नो हृदयको पाटीमा लेखेँ, टपक्क टिपे वचनलाई हृदयमा राखेँ अनि विश्वास गरेँ। अनि विश्वास गरिसकेपछि शरीरबाट यस्तो चिज गयो कि यति ठुलो सर्प जस्तै निस्केको त्यो फिल भयो। त्यो गइसकेपछि मन यति हलुङ्गो भयो, यति आनन्द भयो, यति शान्ति भयो कि सधैँभरि औषधि खाइरहेको आज मेरो 60 वर्ष भइसक्यो, परमेश्वरको राज्यमा जुटेको 60 वर्ष भइसक्यो। एक ट्याब्लेट औषधि खानु परेको छैन, संसारको औषधि खाएकै छैन। त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। सर्वशक्तिमान परमेश्वर पिता यति महान हुँदो रहेछ। त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यति बेला मैले प्रोजेक्टमा काम गर्थेँ, अनि फिल्डमा जाँदाखेरि त मलाई यति माया गर्नुहुन्थ्यो, यति प्रेम गर्नुहुन्थ्यो मेरो समूहको कृषकहरू। मैले कृषि जेटिए भएको कारणले फिल्डमा जाँदाखेरि, त्यहाँ जाँदाखेरि मिस काँक्रा लानुहोस्, लौका लानुहोस्, करेला लानुहोस् भन्नुहुन्थ्यो। मैले यो सिकाएको र यो समयमा यो तरकारी लाउनुपर्छ र यसरी गर्नुपर्छ त्यो भनेको बापत उहाँले यति माया गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ। त मैले दुःखमा भएका, पीडामा भएका, तर्पिएकालाई म सुसमाचार सुनाउँछु र परमेश्वर पिताले मलाई उहाँले आशीर्वाद दिनुहुन्छ। उहाँको आशीर्वादले म सधैँभरि खुसी हुन सक्छु, आनन्द हुन सक्छु। त्यो मनमा परमेश्वर पिताले नै हालिदिनु भएको। त्यतिखेर मैले त्यस पछाडि त प्रोजेक्टमा मैले राजीनामा दिएर जागिर छोडिदिएँ। जागिर छोडिसकेपछि मेरो घर बर्दिया हो। बाँकेमा मैले सुसमाचार सुनाएँ। एकै दिनमा 8 जनालाई ग्रहण गराएँ। 8 जनाबाट मैले सुरु गरेको यति धेरैजना बढ्नुभयो कि यति धेरैजना परमेश्वर पिताले दिनुभएको जीवनमा पनि काम पनि भयो। त्यस पछाडि काम गर्दै जाँदाखेरि मैले बर्दियाबाट खाना नखाइकन बाँके आउँथेँ। 3-4वटा गाडी चाहिँ चेन्ज गर्नुपर्ने, बिहानै खाना नपाकेको कारणले मैले खाना नखाइकन आउँथेँ। अनि फेरि 6 बजे निस्केको मान्छे फेरि 6 बजे घरमा पुग्थेँ। त्यस्तै काम गर्दै जाँदा गर्दै जाँदा त्यस पछाडि यति निर्दोष मन बनाएर काम गर्दा गर्दै क्रममा ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त मेरो अग्रज अगुवाहरूबाट यस्तो निन्दा आयो कि मलाई अन्धाको ट्याग लगाइदिनु भएको पिता, मलाई अन्धा हुन नपरोस्। अझै पिता दुःखमा भएका, पीडामा भएका, कष्टमा भएका, हिले ढाबमा परेकालाई पिता उद्धार गर्ने पिता त्यो शक्ति र सामर्थ्य दिनुहोस्। अझै नम्र हुने, अझै सहनशीलता हुने पिता, अझै दरिलो बनाउनुहोस् भनेर म पितासँग यही मागिरहेको छु। सर्वशक्तिमान परमेश्वर पिताले दिइसक्नु भएको छ, त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यस पछाडि अन्धाको ट्याग लगाइदिनु भएको ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यही बेलामा यति घनघोर भयो कि यति हालत, यति विपत्ति, यति कष्ट सहनै नसक्ने पिता हजुरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। यस्तो आयो कि पिता धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। शैतानले दिदी बहिनी लडाइदिनु भएको, दिदी भाइ लडाइदिनु भएको, घर परिवार लडाइदिनु भएको, आफ्ना लिडरहरू पनि लडाइदिनु भएको पिता धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। यति हालत आयो, यति विपत्ति आयो, यति कष्ट आयो, यति घनघोर भयो, युद्धभन्दा कम मेरो लागि त्यो थिएन हजुर। घरबाट यति माया, यति प्रेम पाएको मान्छे, त्यस्तो आफ्नै जुन थालबाट खाना खाएको त्यही थाललाई लट्याउनु भने झैँ त्यस्तै भयो पिता। हजुरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यही बेलामा अन्धाको ट्याग लगाइदिनु भएको। अनि मैले यहाँ प्रकाश सर हजुर, सुशीला म्याम हजुरको वचन त मैले युट्युबद्वारा नै सधैँभरि नै खान्थेँ। त्यस पछाडि अब के गरौँ, कहाँ जाऊँ, कुन ठाउँमा जाऊँ भनेर तर्पेको थिएँ। म त यति दुर्गम ठाउँमा भएको, म त सानो मान्छे, सानो मान्छेको कुरा कसले सुन्छ त्यस्तो भन्ने सोच आयो। फेरि वचन हेर्थेँ, वचन खान्थेँ र त्यस पछाडि यसको नारा पनि हेरेँ, हिमाल पहाड तराई कोही छैन पढाइ, सबैलाई समेट्ने एकमात्र सच्चाइ। त्यो नाराले मलाई यति प्रभावित गर्यो कि यति प्रभावित गर्यो। ठिकै छ, वचन यति राम्रो वचन छ, सचमा उहाँहरूको मन त्यो फरक पर्दैन होला, सायद मेरो कुरा पनि सुन्नुहुन्छ बुझ्नुहुन्छ भनेर मैले युट्युबबाट खोज्दा खोज्दै यहाँ आएको। ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यस पछाडि मैले वचनलाई हृदयमा लिएँ अनि आफ्नो लिडरहरूलाई भने, पोखरामा छ सच्चाइ, जाम न सर हजुर एकचोटि बुझौँ न भन्दाखेरि उहाँ सरहरूले भन्नुभयो, मेरो लिडरहरूले भन्नुभयो, त्यहाँ पोखरा गइसकेपछि भजन मात्रै हुन्छ, जीवनमा कामै हुँदैन, तिम्रै कारणले त यो घनघोर समस्या भएको छ, त्यस्तो ट्याग लगाइदिनु भएको। त पिता तपाईँ त सत्य हुनुहुन्छ पिता, पिता तपाईँको योजना नै मेरो योजना, तपाईँको इच्छा नै मेरो इच्छा। परमेश्वरसँग माग्दै गएँ, प्रार्थनामा एकदमै निर्दोष मन बनाउँदै गएँ। आज उहाँ सरहरू म्यामहरू मभन्दा धेरै यहाँ आउनुहुन्छ, मलाई यति खुसी लाग्छ। र अझै परमेश्वर पिताले कोहलपुर बाँके शाखाको उपप्रमुखको रूपमा परमेश्वर पिताले खडा गरिसक्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र घर परिवारले पनि शैतानले लडाउनु भएको, दुईजना एकातिर दुईजना एकातिर भएर महिमा गर्थे। आज परमेश्वर पिताले एकै ठाउँमा महिमा गर्ने योग्यको परमेश्वर पिताले बनाइसक्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र आज पनि मैले आफ्नो पहिलाको अगुवालाई पनि परमेश्वर पिताले यहीँ ल्याइसक्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। अरू योभन्दा खुसी अरू के चाहियो? मलाई यति खुसी, यति गर्व लाग्छ परमेश्वरको वचन पाएर, उहाँहरूको प्रत्यक्ष रूपमा भेट्न नपाएर पनि युट्युबद्वारा सचमा परमेश्वर पिताले सत्यताको मार्गमा हिँडाउनु भएको छ। सचमा परमेश्वर पिताले जीवन दिनुभएको छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र परमेश्वर पिताले शाखामा पनि एकदमै परमेश्वर पिताले काम गरिसक्नु भएको छ। एकदमै ठुलो ठुलो एकदमै चिन्ह चमत्कार। एकजना मेमको HIV AIDS लागेको थियो, उहाँले सुसमाचार सुन्नुभयो र ग्रहण गर्नुभयो। आज सर्वशक्तिमान परमेश्वर पिताले त्यो एचआइभीलाई पनि एकदमै मसीमा नष्ट गरिसक्नु भएको छ, उठाइसक्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र एकजना सर प्यारालाइसिस भएको, कति पनि हिँड्न नसक्ने, बोल्न नसक्ने, आज सर्वशक्तिमान परमेश्वर पिताले गाडी चलाउने योग्यको परमेश्वर पिताले बनाइसक्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त मेरो गवाही यति नै। यही गवाहीले हजुरहरूलाई आशीर्वाद मिलिसक्यो र हजुरहरूको गवाहीले मलाई आशीर्वाद मिलिसक्यो र मेरो शाखामा पनि अझै फलभन्दा आशिष बर्सिसक्यो। त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र हजुरहरूबाट म क्षमा माग्न चाहन्छु, मैले सरिता कुँवर भएको कारणले मैले यहाँ उपस्थित हुन नभएको। मेरो नाम चाहिँ सरिता थारू र मेरो शाखा बाँके बैजनाथ 2 मा। त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा फुटामा होइन बुटामा होइन मनमै हुनुहुन्छ ईश्वर हुनुहुन्छ भनेर चिनाउन हुने विश्वकै अग्रज अगुवा प्रकाश सर सुशीला म्याम उहाँका सम्पूर्ण परिवारमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र मैले ईश्वर चिन्नुको कारण मेरो मिसेस र बाबुको कारणले ईश्वर चिन्ने मौका पाएँ। र मेरो मिसेसलाई एकदम छोप्ने र काम्ने बेता थियो। म छोप्ने र काम्ने बेताले 4 वर्षसम्म म भौतारिएर हिँडिरहेको अवस्था थियो। मैले त्यस्तो बोका कुखुरा कति देवी देवतामा गएँ, कहीँ गएर मैले उद्धार पाएन। र म त्यो तनावमा हुँदा हुँदै मेरो बाबुको पनि फेरि केस झर्ने समस्या निस्कियो। बाबुको पनि मेरो कपाल सबै झरेर आँखी भइसम्म झऱ्यो। र मलाई स्कुलबाट दबाब आयो कि तपाईँको छोरालाई क्यान्सर भइसक्यो, छिटो हस्पिटल लानु भन्नुभयो। म एकदम तनाव भएँ। उता मिसेसको तनाव एकातिर, अर्कोतिर बाबुको तनाव भयो। त्यस कारणले मैले कहाँ जाने के गर्ने भनेर म भौतारिँदै जाँदा मैले दिदीलाई फोन गरेँ, दिदी हजुर मेरो बाबुको कपाल यसरी झऱ्यो, कुन हस्पिटलमा लाँदा ठिक हुन्छ भने दिदी हजुरले भन्नुभयो, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद, कुनै हस्पिटलमा लानु पर्दैन, सच्चाइमा लिएर आउनु ठिक हुन्छ भन्नुभयो। र म सच्चाइमा काठमाडौँमा गएँ र उहाँ गएपछि मलाई भन्नुभयो यस यस्तो हुन्छ भन्नुभयो, तर मैले विश्वास गरिनँ। म पहिला कुलको पुजारी मान्छे, यो सच्चाइ होइन, यो क्रिस्चियन रहेछ भनेर मैले विश्वास गरिनँ। तर दिदी हजुरले मलाई धेरै सम्झाउनु भयो, बाबु त्यस्तो होइन, एकचोटि विश्वास गरेर हेर, तिम्रो भित्र आत्मादेखि नै विश्वास गर, अनि तिमीले बिउ रोपेर हेर, तिम्रो बाबुको कपाल आइसक्यो भन्नुभयो। र मैले 1 महिना विश्वास गरेर बिउ रोपेर म्याम हजुरको हातमा दिएपछि मेरो बाबुको कपाल जस्ताको त्यस्तै बनाउनु भयो। यसमा पनि परमपिता परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। अनि त्यसपछि मैले फेरि मिसेसलाई पनि ल अब बाबुको कपाल पलायो, तिमी पनि जानुपर्छ र अब रोमी रङ 10 को नौकार गर्नुपर्छ भनेर मिसेसलाई पनि लिएर गएँ। अनि उहाँलाई पनि जुन दिन रोमी 10 को नौकार गर्यो त्यही दिनबाट 4 वर्षसम्म छोप्ने काम्ने रोग एकदम एकै दिनबाट भरचङ्ग बनाएर राख्नुभयो। यसकारण पिता परमेश्वरलाई धन्यवाद गर्छु। अहिले तयारी बनाएर विदेशसम्म जान सक्ने योग्य परमपिता परमेश्वरले बनाउनु भयो, उहाँलाई पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यसै गरी यो जेठमा भन्नुपर्ने हाम्रो थियो गवाई। जेठ 12 गतेको दिनमा हामी यहीँ वचन शिक्षाको लागि फेलोसिपमा आउँदै थियौँ। त्यतिखेर हामी के छेर्खाने भन्ने ठाउँमा आइपुगेको बेलामा हाम्रो गाडीको अगाडिको टायर भाँचिएर पछाडिको टायरसम्म पङ्चर भएर 50 फिट तल गाडी गयो र हामी आत्तिँदै भन्यौँ ईश्वर ईश्वर भन्यौँ। एकदम स्पिड गाडी थियो, अगाडिको टायर भाँचिएर गएर अर्को पछाडिको टायर पनि पल्टियो। हामी त्यो गाडीमा 6 जना थियौँ, सर म्याम हजुर हामी 6 जना आएका थियौँ र 6जनालाई 50 मिटर तल गाडी गुडेर घिर्सेर जाँदा पनि हामीलाई कसै केही भएन, एउटा थोपो रगतसम्म आएन। यो सबै ईश्वरको योजना। ईश्वरलाई यसमा पनि धन्यवाद गर्छु गुरुमा येशूको नाउँमा। र म शाखाको गवाई जोड्न चाहेँ। बारबिसे शाखामा पनि अन्यथा नलिदिनु होला म्याम हजुरहरू, 12 वर्षसम्म सन्तान नभएर एकदम तडपिएर बस्नुभएको थियो। उहाँलाई पनि अरू म्याम हजुरले सुसमाचार सुनाउनु भएछ। उहाँ आउनुभयो र 1 महिनासम्म जुट्नुभयो। अहिले उहाँ लिडरमा हुनुहुन्छ। एकदम भित्र आत्मा दिने विश्वास गरेर जुट्नुभयो र ईश्वरले उहाँलाई अहिले 6 महिनाको सन्तान दिनु योग्य बनाउनु भएको छ। यसमा पनि धन्यवाद गर्छु गुरुमा येशूको नाउँमा। त्यसै गरी हाम्रो एउटा सर हजुर हुनुहुन्छ, हस्पिटलबाट चाहिँ क्यान्सर भएको छ भनेर खुट्टा काट्नुपर्छ भनेर ट्याग लाएर पठाइदिनु भएको सर हजुर चाहिँ डराएर हस्पिटलबाट भागेर जानुभयो। म खुट्टा काट्न सक्दिनँ भनेर भागेर जानुभएछ र उहाँले पनि ईश्वरको सुसमाचार सुन्नुभयो अनि बारबिसे शाखामा जुट्नुभयो र उहाँलाई अहिले जुटेको 3 महिनापछि फेरि हस्पिटलमा जाँदाखेरि तपाईँको क्यान्सर छैन भन्ने योग्य बनाउनु भयो। यसमा पनि धन्यवाद गर्छु गुरुमा येशूको नाउँमा। त्यसै गरी सुलोचना म्याम एकजना हुनुहुन्छ, उहाँ इन्डियासम्म गएर इन्डियाबाट ब्लड शुद्ध ल्याएर हाल्दा पनि नभएर पचासौँ लाख खर्च गर्दा पनि जुनै हस्पिटलमा गए पनि कहीँ गएर उद्धार नपाएर एकदम तडपिएर बस्नुभएको थियो र सुसमाचार सुनेर भवनमा आउनुभयो। भवनमा आएर बस्नसम्म नसक्ने, चार हात खुट्टा टेकेर बस्नुपर्ने, उठ्दाखेरि चार हात खुट्टा टेकेर उठ्नुपर्ने, बोल्नसम्म नसक्ने एक बनाउनु भएको थियो। र उहाँले विश्वास गरेकै आधारमा एक हप्तामा नै उहाँलाई ईश्वरले उठाउनु भएर जस्ताको त्यस्तै बनाउनु भयो र अहिले युकेमा जानुभएको छ। उहाँ फोन गरिरहनुहुन्छ, उहाँ जुटिरहनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अर्को एउटा छोटो गवाई भन्न चाहे, हाम्रो बारबिसेमा महिमा खोलेको 3 महिना मात्रै भएको थियो। त्यतिखेर हामीले रवि सर हजुरलाई पनि निम्तो गरेका थियौँ, उहाँ आउनुभएको थियो। जनहरू 150 जनाभन्दा माथि हुनुहुन्थ्यो र एकजना म्याम हजुर हुनुहुन्थ्यो, छोप्नी काम्नीको रोग 15 वर्षमा निको नभएको, अनि एउटा सानो बाबु हुनुहुन्थ्यो 1.5 वर्षको। बाबु बिमारी भयो भनेर चङ्गाउन ल्याउनु भएछ। फर्स्टै दिन जुट्नु भएको दिनमा म्याम हजुरले चङ्गाएर पठाउनु भयो। चङ्गाएर उता मम्मीको हातमा पुग्ने बित्तिकै बच्चा बिहोस भएर ढल्नुभयो। उताबाट म्याम हजुरले म्याम हजुरको काखमा फ्यालिदिनु भयो अनि मम्मी पनि यता बिहोस भएर ढल्नुभयो। बच्चा बिहोस भएकै अवस्था थियो। म्याम हजुरले रवि सरको काखमा हालिदिनु भयो। रवि सरले भन्नुभयो नआत्तिनु, केही हुँदैन, ईश्वरको सन्तान हो, नआत्तिनु भन्नु भइरहेको थियो। तर जनहरू सबैजना भागाभाग भएर बाहिर जानुभयो। जनहरूबाट मुखबाट सुन्न पाएँ हामीले, अब यो भवनमा बारबिसेको सबैजनाले आगो लगाउँछन्, अब बच्चा सकिसक्यो, उता आमा पनि सक्यो, बच्चा पनि सकियो, अब भवनमा आगो लगाउँछन् भनेर सबैजना जनहरू बाहिर निस्किनु भयो। हामीले माइकिङबाट भनिरहेका थियौँ, नआत्तिनुहोस्, हजुरहरू पनि एकदम अन्य भाषा गरेर बस्नुहोस्, नआत्तिनुहोस्, रुनु पर्दैन भन्दा पनि कतिपय रुएर बस्नुभएको थियो। तर रबिन सरले भन्नुभएको थियो, नआत्तिनु, ईश्वरको सन्तान हो, ठिक हुन्छ भन्नुभएको थियो। तैपनि जनहरू मान्नुभएको थिएन, आत्तिरहनु भएको थियो उहाँ। जब 45 मिनटसम्म चाहिँ दुईटा त्यो बाबु चाहिँ सरको र म्यामको काख काखमा हुँदा हुँदा र 45 मिनट पछाडि ईश्वरको योजना अनुसारले त्यो बाबु बिउरेर बिम्झेर आयो र आमा पनि बिम्झेर आयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यति तर्पित बनाएको थियो हामीलाई।
भर्खर महिमा चलाउन 3 महिना सुरुवात गरेको अवस्थामा पनि त्यस्तो हालत ल्यायो र त्यो हालतबाट पनि परम पिता परमेश्वरले पछि हट्न नसक्ने र शक्ति र सामर्थ्य दिनुभएर उठाउनुभयो। यसमा पनि धन्यवाद गर्छु गुरुमसी येशूको नाउँमा। गवाईहरू त शाखाको धेरै गवाईहरू छन्, तर ईश्वरको योजना समयलाई पनि ख्याल गर्नुपर्छ। हामीले म्याम हजुरको धेरै ठुलो वचन शिक्षा खानको लागि हामी आएका छौँ। त्यसैले हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो र मेरो पनि दबाईहरूले हजुरहरूलाई दबाई भइसक्यो भन्दै म यस ठाउँबाट उजेल चाहन्छु। हस् त, नमस्कार।